नेपाल प्रहरीको प्रहरी जवान पदको छनौट तथा परीक्षा प्रणाली सम्बन्धी सम्पूर्ण जानकारी। यस भिडियोमा मैले नेपाल प्रहरीको प्रहरी जवान हुनको लागि कस्तो खालको शारीरिक योग्यता चाहिन्छ, कस्तो खालको शैक्षिक योग्यता चाहिन्छ, लिखित तथा मौखिक त्यस्तै शारीरिक सक्षमताका परीक्षाहरू कुन कुन प्रकारका हुन्छन्, के के गर्दाखेरि कति अङ्क प्राप्त गर्न सकिन्छ लगायतका सम्पूर्ण जानकारीहरू दिने प्रयास गर्नेछु। यस भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईले आफ्नो प्रहरी जवानको पदमा छनौट हुने योग्यता थाहा पाउनुहुनेछ र प्रहरी जवानमा छनौट हुने चाहनुहुन्छ भने तपाईले यस भिडियो मार्फत सम्पूर्ण जानकारी प्राप्त गर्नुहुनेछ। यस भिडियोमा परिक्षाका प्रकार, आवश्यक शैक्षिक तथा शारीरिक योग्यता कुराहरू, शारीरिक सक्षमता, लिखित परिक्षाको पाठ्यक्रम लगायत आवश्यक सम्पूर्ण जानकारीहरू दिने प्रयास गर्नेछु। त्यसैगरी अब सुरु गरौँ नेपाल प्रहरीको लागि आवश्यक न्यूनतम योग्यताहरू। प्रहरी जवान पदका लागि विज्ञापन हुने वैशाखसम्ममा 18 वर्ष पुरा भई 23 वर्ष ननाघेको, त्यस्तै कक्षा 8 वा सो सरह उत्तीर्ण, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, कुनै ध्वंसात्मक संस्थाको सदस्य नभएको वा नरहेको। नेपाल प्रहरीका लागि आवश्यक अन्य योग्यताहरू के हुन् त? पुरुषको हकमा 5 फिट 2 इन्च र छाती नफुलाउँदा 31 र फुलाउँदा 33 इन्च भएको, तौल 50 केजी भएको, अनि महिलाको हकमा भने 5 फिट र तौल 42 केजी पुरा भएको, आँखा -2 वा +2 को बीचमा भएको। त्यस्तै प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनुपर्ने। लिइने परिक्षाका किसिम: प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक तन्दुरुस्ती जुन 100 अङ्कको हुन्छ, त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण परीक्षा अनि लिखित परीक्षा 100 अङ्क अनि अन्तर्वार्ता 20 अङ्कको हुनेछ। प्रारम्भिक स्वास्थ्य परीक्षण अथवा फिजिकल फिटनेस भन्ने टेस्ट सुरुमा नै हुन्छ, जसमा कुन कुन अवस्थामा अयोग्य हुन सकिन्छ तथा कुन कुन अवस्थामा फेल हुन सकिन्छ सो कुराबारे जानौँ। अङ्ग भङ्ग वा कुरूप देखिने, हात खुट्टा बाङ्गो टिङ्गो र औँलाहरू ठिक नभएको, गोडा निलक भएको अथवा गोडा नखुम्चिने हुन्छ हैन, अथवा रिकेट्स भई फाटिएको, K2 र K2 भन्दा माथिको अवस्था, अब गोडानिर जोडिने तलतिर फाट्ने अथवा गोडानिर फाट्ने तलतिर जोडिने अवस्था भयो भने पनि अयोग्य भइन्छ। धेरै चेप्टो पैताला भएको अथवा भालु पाइले, प्रष्ट बोली नभएको अथवा भकभके, लठ्यौरो, ढाड कुप्रो भएको, शरीर पुरा झुकाउन नसक्ने, जिउ कोल्टे परेको वा बाङ्गो शरीर भएको, त्यस्तै दुबी भएको, कपाल झरेको, फुलेको वा रङ्गाएको, लुरे 50 केजी केटा र केटी 42 केजी भन्दा कम, त्यस्तै आँखा टेढो भएको, कुनै एक आँखा चिम्लन नसक्ने, एउटा आँखा चाहिँ चिम्लेर अर्को आँखा खोल्न सक्नु पर्यो, उचाइ अनुसार भन्दा बढी तौल भएको, कम तौल मात्र होइन कि बढी तौल पनि हुनु भएन, शरीर मोटो तर हात खुट्टा झिनो देखिने, मोटो शरीर हात खुट्टा सानो देखिने पनि हुँदैन, अनुहारमा अस्वाभाविक दागहरू भएको, शरीरको बाहिरी देखिने भागमा ट्याटु मार्क बनाएको, दुईवटा भन्दा बढी दाँत किराले खाएको वा झरेको, भेरिकोज वा नसा फुल्ने भएको। यसरी यस्ता खालका शारीरिक अवस्था छन् भने फिजिकल फिटनेसमा नै अनुत्तीर्ण हुने सम्भावना धेरै हुन्छ, अनुत्तीर्ण हुने अवस्था हो। अब शारीरिक तन्दुरुस्तीको परीक्षातर्फ जम्मा 100 अङ्कको हुन्छ भनेको छ। शारीरिक तन्दुरुस्तीमा दौडिने, उफ्रिने हैन, चिनअप, पुसअप लगायतका कुराहरू छन्। यहाँ पूर्णाङ्क र उत्तीर्णाङ्क हेरौँ। 300 मिटर दौड 20 पूर्णाङ्कको हुन्छ, उत्तीर्णाङ्क 8 को, जम्मा 40% को हुन्छ। 10 को भए 4, 20 को भए 8, 30 को भए 12, यसरी हुन्छ। लङ जम्प पूर्णाङ्क 10, हाई जम्प पूर्णाङ्क 10, सिटअप पूर्णाङ्क 10, पुसअप पूर्णाङ्क 10, चिनअप पूर्णाङ्क 10, त्यस्तै 2.3.2 किमी अर्थात् 2 माइल दौड पूर्णाङ्क 30, जम्मा अङ्क 100। अब शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कभार हेरौँ। 300 मिटर दौडतर्फ पुरुषको लागि समयावधि दिएको छ 45 सेकेन्ड वा सोभन्दा कम 20 अङ्क, जसलाई महिलाको लागि 55 सेकेन्ड वा सोभन्दा कम निर्धारण गरिएको छ। पुरुषको लागि 47 सेकेन्डसम्म 18 अङ्क, महिलाको लागि 57 सेकेन्ड। 49 सेकेन्डसम्म 16 अङ्क, त्यस्तै महिलाको लागि 59 सेकेन्ड। 51 सेकेन्डसम्म पुरुषको लागि 14 अङ्क, महिलाको लागि 61 सेकेन्डसम्म। त्यस्तै पुरुषको लागि 53 सेकेन्डसम्म 12 अङ्क, महिलाको लागि 63 अङ्क। पुरुषको लागि 54 सेकेन्डसम्म 10 अङ्क, महिलाको लागि 65 सेकेन्डसम्म 10 अङ्क। अब 56 सेकेन्डभित्र पुरुष दौडेर 300 मिटर पुरा गरेर आयो भने उत्तीर्णाङ्क पाउँछ 8 अङ्क र महिला 67 सेकेन्डभित्र दौडिन सक्यो भने 8 अङ्क अथवा उत्तीर्णाङ्क पाउँछ, अन्यथा यतिभित्र पुरा गरेन भने फेल। अब लङ जम्पतर्फ पुरुष 15 फिट वा सोभन्दा माथि 10 अङ्क, महिलाको लागि 12 फिट। त्यस्तै 14 फिटसम्म 8.5 अङ्क, महिलाको लागि 11 फिट। 13 फिटसम्म 7 अङ्क, महिलाको लागि 10 फिट। त्यस्तै 12 फिटसम्म पुरुषको लागि 5.5 अङ्क, महिलाको लागि 9 फिट। महिलाको लागि 9 फिट, पुरुषको लागि 12 फिट। त्यस्तै पुरुषको लागि 11 फिटसम्म 4 अङ्क अथवा उत्तीर्णाङ्क, महिलाको लागि 8 फिटसम्म उत्तीर्णाङ्क। त्यसपछि तल गऱ्यो भने फेल अथवा अनुत्तीर्ण। त्यस्तै हाई जम्पतर्फ 4.5 फिटसम्म पुरुषको लागि 10 अङ्क, महिलाको 3.5 फिटसम्म। पुरुषको लागि 4 फिटसम्म 8 अङ्क, महिलाको लागि 3 फिटसम्म। पुरुषको लागि 3.5 फिटसम्म 6 अङ्क, महिलाको लागि 2.5 फिटसम्म। 3 फिटसम्म पुरुषको लागि 4 अङ्क अथवा उत्तीर्णाङ्क, महिलाको लागि 2 फिटसम्म उत्तीर्णाङ्क, त्यसपछि तल अनुत्तीर्ण। त्यस्तै सिटअपको लागि 20 पटक वा सोभन्दा माथि 10 अङ्क, महिलाको लागि 15 पटक। त्यस्तै 18 पटकसम्म 8 अङ्क, महिलाको लागि 11 पटक। 15 पटकसम्म 6 अङ्क, महिलाको लागि 8 पटक। त्यस्तै 12 पटकसम्ममा 4 अङ्क वा पास मार्क्स, महिलाको लागि 5 पटकमा पास मार्क्स, त्योभन्दा कममा अनुत्तीर्ण। त्यस्तै शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कभार पुरुषको लागि 20 पटक वा सोभन्दा माथि पुसअपको कुरा है 10 अङ्क, महिलाको लागि 14 पटक। पुरुषको लागि 17 पटकसम्म 8 अङ्क, महिलाको लागि 11 पटक। पुरुषको लागि 14 पटकसम्म महिलाको लागि 8 पटक 6 अङ्क। पुरुषको लागि 10 पटकसम्म 4 अङ्क, महिलाको लागि 4 पटकसम्म, त्यसपछि कममा अनुत्तीर्ण। त्यस्तै अर्को चिन अप वा पुल अप, पुरुषको लागि 12 पटक वा सोभन्दा माथि 10 अङ्क, महिलाको लागि 3 पटक वा सोभन्दा माथि। पुरुषको लागि 10 पटकसम्म 8 अङ्क, महिलाको लागि 2 पटकसम्म 8 अङ्क। पुरुषको लागि 8 पटकसम्म 6 अङ्क, महिलाको लागि 1 पटकसम्म 6 अङ्क। पास मार्क्सको लागि चिनअप 5 पटकसम्म पुरुषको लागि 4 अङ्क, महिलाको लागि 30 सेकेन्डसम्म झुन्डिन सक्ने, त्योभन्दा बाहेकमा अनुत्तीर्ण। त्यस्तै अर्को छ 3.2 किलोमिटर वा 2 माइल दौड, पुरुषको लागि समयावधि 14 मिनट वा सोभन्दा कम 30 अङ्क, महिलाको लागि 18 मिनट वा सोभन्दा कम। पुरुषको लागि 15 मिनटसम्म 26 अङ्क, महिलाको लागि 19 मिनटसम्म। पुरुषको लागि 16 मिनटसम्म 20 अङ्क, महिलाको लागि 20 मिनटसम्म। पुरुषको लागि 17 मिनटसम्म 16 अङ्क, महिलाको लागि 21 मिनटसम्म। पुरुषको लागि 18 मिनट समयभित्र 12 अङ्क र महिलाको लागि 22 मिनटभित्र, त्यसपछि बढीमा अनुत्तीर्ण। अब लिखित परीक्षाको पाठ्यक्रमको कुरा गरौँ। लिखित परीक्षामा विभिन्न 100 अङ्कको विभिन्न क्षेत्रबाट प्रश्न सोधिने गर्छ। त्यसमध्ये नेपाली रचना 20 अङ्कको हुन्छ, विषयगत हो यो। नेपाली लेखन 2 प्रश्न 5 अङ्कका दरले 10 अङ्क। त्यस्तै नेपाली व्याकरण 5 प्रश्न 2 अङ्कका दरले 10 अङ्क। अङ्ग्रेजी 15 अङ्क, विषयगत 5 प्रश्न 3 अङ्कका दरले 15 अङ्क। त्यस्तै गणित 25 अङ्क विषयगत हो, 5 प्रश्नको 3 अङ्कका दरले 15 र 5 प्रश्नको 2 अङ्कका दरले 10 गरेर 25।
अनि वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सामान्य ज्ञान र प्रहरी सेवा बौद्धिक परीक्षा। सामान्य ज्ञानतर्फ 20 प्रश्न 1 अङ्कका दरले 20 अङ्क, प्रहरी सेवा 10 प्रश्न 1 अङ्कका दरले 10 अङ्क, बौद्धिक परीक्षा आइक्यू 10 प्रश्नको 1 अङ्कका दरले 10 अङ्क। अब परीक्षा सम्बन्धीमा यो पाठ्यक्रमको योजना अनुसार एक पत्रको लिखित परीक्षा हुनेछ। लिखित परीक्षाको माध्यम नेपाली भाषा वा अङ्ग्रेजी वा दुवै हुनेछ। परीक्षा योजनामा उल्लेख भए बमोजिम वस्तुगत वैकल्पिक प्रश्न र विषयगत प्रश्नको लागि अलग अलग दुईवटा उत्तर पुस्तिका दिइनेछ र परीक्षार्थीले सोही बमोजिमका उत्तर पुस्तिकामा उत्तर लेख्नुपर्नेछ। अर्कोमा लेख्न थाल्यो भने त्यो प्रश्नको उत्तर पुस्तिका चेक हुँदैन, फेल भइन्छ। बहुवैकल्पिक वस्तुगत मल्टिपल चोइस प्रश्नहरूको सही उत्तर दिएमा प्रत्येक सही उत्तर बापत 1 अङ्क दिइनेछ भने गलत उत्तर दिएमा गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ। यसरी 5वटा प्रश्नको गलत उत्तर दिएमा 1 अङ्क कट्टा गरिन्छ, एउटाको गलत उत्तर दिएमा 0.2 अङ्क कट्टा गरिन्छ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। यस पाठ्यक्रममा जेसुकै कुरा लेखेको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा रहेको सम्झिनुपर्छ भनेर भनिएको छ। अब चतुर्थ चरण अन्तर्वार्ता 20 अङ्कको हुने भन्ने भइहाल्यो। अब लिखित परीक्षातर्फ हेरौँ। नेपालीको 20 अङ्क भनियो के के आउँछ? राष्ट्रिय गान, निबन्ध लेखन र चिठी वा निवेदन लेखन मध्येबाट दुईटा प्रश्न सोधिन्छ, 5-5 अङ्कको 10 अङ्क। त्यस्तै व्याकरण मार्फत 5वटा प्रश्न सोधिन्छ 10 अङ्कको। सामान्य नेपाली व्याकरण, नाम, सर्वनाम, करण अकरण, लिङ्ग परिवर्तन सम्बन्धी सामान्य जानकारी, शब्दार्थ, प्रचलित नेपाली शब्दको अर्थहरू, वाक्यमा प्रयोग, प्रचलित शब्दको वाक्यमा प्रयोग, विपरीतार्थक शब्द, प्रचलित शब्दको विपरीत अर्थ, शुद्ध लेखन, अशुद्ध गरी लेखिएको सामान्य किसिमको वाक्यलाई शुद्ध गरी लेख्ने। यसरी नेपाली व्याकरणबाट 10 अङ्कको प्रश्न सोधिन्छ भने अङ्ग्रेजीबाट 15 अङ्कको प्रश्न सोधिन्छ। Translation English to Nepali and Nepali to English भनेर एउटा सोधिन्छ। अर्को वर्ड मिनिङहरू, त्यसपछि matching different words according to their suitable words group, match the words भन्ने सोधिने रहेछ। स्पेलिङ राइटिङ हैन, त्यसपछि सिङ्गुलर र प्लुरल सिम्पल वर्डहरू सोधिन्छ। 15 अङ्कको एकदमै सजिलो छ। गणिततर्फ जम्मा 25 अङ्कको प्रश्न हुन्छ। जोड, घटाउ, गुणन, भाग, अङ्क र अक्षरमा लेखन गरेर एउटा प्रथम खण्डको 5वटा प्रश्न 3 अङ्कका दरले सोधिन्छ भने द्वितीय खण्डमा सरलीकरण, जोड, घटाउ, गुणन, भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको सरल, साथै गणित शाब्दिक समस्या जोड, घटाउ, गुणन र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय समस्या 10 अङ्कको सोधिन्छ। अब खण्ड ग तर्फ 40 अङ्कको सामान्य ज्ञान, सेवा सम्बन्धी तथा बौद्धिक परीक्षण। सुरुमा सामान्य ज्ञान 20 अङ्कको 1 अङ्कका दरले हुन्छ। नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका सम्पूर्ण स्थलहरू, नेपालको आधुनिक इतिहास, नेपालको भूगोल सम्बन्धी सामान्य ज्ञान, क्षेत्रफल, सिमाना, भौगोलिक र राजनैतिक सङ्घ प्रदेश र स्थानीय विभाजन, नदी तथा हावापानीको आधारमा नेपाललाई विभाजन, नेपालका प्रमुख शिखर, नदी, ताल, कुण्ड, भन्ज्याङ, झरनाहरू, नेपालमा पाइने वन तथा वनस्पति, संरक्षित जनावर तथा जडीबुटी, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्र, नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति र जनसङ्ख्या सम्बन्धी ज्ञान, नेपालको वर्तमान संविधान, जारी मिति, भाग, धारा र अनुसूची सङ्ख्या, यी विषयहरूबाट सोधिन्छ। अब प्रहरी सम्बन्धी सामान्य जानकारी 10 अङ्कको, नेपाल प्रहरीको कार्यालयहरू सम्बन्धी, नेपाल प्रहरीको पद तथा दर्जा सम्बन्धी, प्रहरी नियमावली 2071 को प्रहरी कर्मचारीको काम कर्तव्य सम्बन्धी नियम 66, विधा सम्बन्धी परिच्छेद 8, आचरण सम्बन्धी परिच्छेद 9, जवान पदका लागि आवश्यक न्यूनतम योग्यता अनुसूची 3 को प्रकरण 3। त्यस्तै अर्को छ ट्राफिक सम्बन्धी ट्राफिक चिन्ह, सडक सङ्केत र ट्राफिक नियम। अर्को छ महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू जस्तै आर्थिक, सामाजिक, राजनैतिक, खेलकुद र मानवाधिकार। अब अर्को छ 10 अङ्कको बौद्धिक परीक्षण IQ, 10 प्रश्न 1 अङ्कका दरले 10वटा 10 अङ्क। शाब्दिक अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, मिल्दो नमिल्दो छुट्याउने, दिशा र दूरीको ज्ञान सम्बन्धी परीक्षण सोधिन्छ। यसरी लिखित परीक्षाको विभिन्न क्षेत्रबाट सोधेर 100 पूर्णाङ्कको सोधिन्छ भने पास मार्क्स 40 अङ्क हुन्छ। त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण परीक्षामा गरिने परीक्षणहरू कुन कुन हुन् हेरौँ। Height, weight, chest measurement, chest checkup, X-ray report, urine test अथवा पिसाब परीक्षण, इयर, नोज एन्ड थ्रोट, नाक कान घाँटी, डेन्टल चेकअप, दाँतको चेकअप आदि हुन्छ। त्यसपछि अरू पनि छन्, general physique checkup, blood pressure र पल्स चेकअप अनि I test, colour blind र भिजन पावर हेरिन्छ, जनरल पर्सनालिटी अब्जर्भेसन, सामान्य व्यक्तित्व हो यो, साइकियाट्रिक चेकिङ। यति भइसके पछाडि विस्तृत विशेष हुन्छ। विशेषमा HIV AIDS, hepatitis B लगायत अन्य जटिल शङ्कास्पद रोगहरूको टेस्ट गरिन्छ। अब लिखित परीक्षाको पाठ्यक्रम अघि नै हेरिसकियो। अब यो स्पष्टीकरण पनि हेरिसकियो। अन्तर्वार्ताको कुरा आयो। अन्तर्वार्ता 20 अङ्कको भनेको छ। यो चाहिँ कुन आधारमा हो भने 100सम्मको लिखित परीक्षा दिँदाखेरि 20 अङ्कको अन्तर्वार्ता लिने गरिन्छ। 200सम्मको भयो भने फेरि त्यसमा 10, प्रत्येक 100मा 20 अङ्क, त्यसपछि प्रत्येक 100मा 10-10 अङ्क प्लस हुन्छ। यो बुझ्न सकिन्छ। यो बुझाउनलाई मात्र हो। नेपाल प्रहरीको प्रहरी जवान पदमा भने 100 अङ्क पूर्णाङ्कको लिखित हुने हुनाले 20 अङ्कको अन्तर्वार्ता लिइन्छ। अब नेपाल प्रहरीको प्रहरी जवान बन्नको लागि यति जानकारी राख्नु भएपछि यो अनुसार अध्ययन र तयारी गर्नुभयो भने सजिलैसँग प्रहरी जवान बन्न सक्नुहुनेछ भन्दै र यस बारेमा प्रहरी जवानको बारेमा प्रहरी इन्सपेक्टर, असै लगायतका प्रहरी सेवाका विभिन्न जानकारी अथवा प्रहरी सेवा लगायत सशस्त्र प्रहरी सेवा, त्यसपछि सशस्त्र प्रहरी बलपछि नेपाली सेना लगायतका विषयमा विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ भने यस च्यानलमा खोजेर भिडियो हेर्न सक्नुहुन्छ अथवा तपाईँलाई केही त्यस्तो जान्नुपर्ने कुरा छ भने यस भिडियोको कमेन्टमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेलाई पनि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।